हेलो नमस्ते सबैजना साथीहरूलाई नमस्कार छ। यो दृश्य चाहिँ सुर्खेत वीरेन्द्रनगरको हो। यो वीरेन्द्रनगरको दृश्य हेर्न सक्नुहुन्छ। यो साउन महिनाको 10 गते भइसक्दा पनि राम्रोसँग पानी पर्न सकेको छैन। मनसुनी प्रणाली सक्रिय नभएको भन्ने मौसमविदहरूको छ। तर खेतीबारी सबै सुक्खा भइसकेको अवस्था छ। अहिले घाम टलटलापुर घाम लागेको छ। राम्रोसँग पानी नै पर्न नसक्दा किसानहरू एकदमै चिन्तित भएको अवस्था छ। यो सम्भवतः जलवायु परिवर्तनको असरको रूपमा पनि यसलाई लिन सकिन्छ। हिमाली क्षेत्रहरूमा चाहिँ हिउँ पग्लिने, पहाडी क्षेत्रमा भनेको बेला पानी नआउने, सुक्खा हुने समस्या बढ्दो छ। यसको असर व्यापक रूपमा भयो भने भोलि हाम्रो पुस्ता कसरी बाँच्न सक्छन्, यतातर्फ चाहिँ विश्व समुदायले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरी तपाईँले भर्खरै समाचार सुन्नुभयो होला, यो पूर्वमा चाहिँ बाढी आएको, बिना पानी बाढी आएको समाचार, हुम्लाको लिमी क्षेत्रमा बाढी आएको समाचार, सँगै अहिले यो सुक्खा खडेरी, साउनको महिना लागिसक्दा पनि खडेरी भएको यो अवस्था छ। हेर्नुहोस् यहाँ सुर्खेतमा यो घाम टलटलापुर लागिरहेको छ हैन। यो भनेको जलवायु परिवर्तनको मुख्य असरको रूपमा लिन सकिन्छ। मौसमविदहरूले मनसुन अझै कमजोर भएको र पानी आउने सम्भावना त्यति नरहेको बताइरहेका छन्। मधेसमा खानेपानीको अभाव छ। यतातर्फ सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ। अब सरकारले मात्रै भएर भएन, पहल चाहिँ के गर्नु पर्यो भने विश्व समुदायमा यो जलवायु परिवर्तनको असर नेपालले व्यापक रूपमा भोग्न खोजिरहेको छ, भोगिरहेको छ। यसले गर्दाखेरि भोलि हाम्रो भावी पुस्ताहरू चाहिँ यसबाट नराम्रोसँग प्रभावित हुने देखिन्छ। त्यसैले अहिलेदेखि नै योसँग सम्बन्धित भएर योजना बनाउन सक्नुपर्छ र विश्व समुदायमा कुरा उठाउन सक्नुपर्छ। यो सुक्खा हरियाली हुन खोजेको छ, तर के भन्छ पानी नै आउँदैन। यहाँ हेर्नुहोस्, यो खेती लगाइएको छ। यो वीरेन्द्रनगरको माथिल्लो क्षेत्र मैले तपाईँलाई देखाइरहेको छु, जहाँ चाहिँ प्रदेश राजधानी समेत छ। यहाँबाट अलिकति मैले तपाईँलाई यो दृश्य देखाउन सकिनँ। यो चाहिँ माथिल्लो भेग चाहिँ यो वीरेन्द्रनगरको माथिल्लो पहाडी क्षेत्र हो। यहाँ चाहिँ प्रदेशको राजधानी समेत भएको हुँदा यो माथिल्लो क्षेत्रमा त्यति धान खेती हुँदैन। तल्लो क्षेत्रमा धान खेती हुन्छ, तर सुक्खा हुँदा धान सुकेर किसानहरू चिन्तित छन्। समयमै पानी आओस् भन्ने छ, तर के गर्नु, पानी नआएको करिब एक हप्ता जति भयो, राम्रोसँग पानी आएकै छैन। सुक्खा खडेरी, गर्मीले मानिसहरू याकुल व्याकुल भइरहेको अवस्था छ। यो साउन महिना पनि पानी नआउँदा मानिसहरू के अचम्म के आइलाग्यो यस्तो भन्नेसम्म भइरहेका छन्। यहाँ ठुल्ठुला भवनहरू पनि बनिरहेको अवस्था छ। म अहिले चाहिँ यो वीरेन्द्रनगरको वडा नम्बर 7 बाट यो भिडियो लिइरहेको छु। धन्यवाद। यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त।